मलाई मन पऱ्यो, thank you. अभिनेता भन्नु मन परेको।
किनकि हामीले तपाईँ जति पाइलट भनेर चिनिनुहुन्छ त्यति नै अभिनेता भनेर चिन्नु भएको छ।
Thank you so much, thank you.
दाइलाई चाहिँ टक्कै त्यो पाइलटको पोसाकमा अब गुगलमा हान्यो भने त भेटिन्छ होइन, जतिले पाइलट त्यो प्लेनभित्र बस्दाखेरि भेट्नुहुन्छ होला।
हजुर।
मलाई एक दुईजनाले भन्नुभएको छ कि जब नाम अनाउन्स हुन्छ नि को पाइलट छ भन्ने कुरा अलिक ढुक्क हुन्छ अरे।
Oh my God, thank you so much.
हुन त अरू पाइलट भएर ढुक्क नहुने त होइन नि, हुन त होइन, तर चिनेको नाम भनेर होला क्या, होइन?
होइन, उहाँहरू पनि सबै राम्रो छ। नाम देखिराख्यो भनेदेखिलाई कन्फिडेन्स बढ्छ नि त। त्यो व्यक्तिगत रूपमा नदेखे पनि मिडिया मार्फत देख्दा पनि त्यो आफ्नै लाग्दो रहेछ क्या, हामीलाई लाग्दैन। अमिताभ बच्चनलाई पहिलोचोटि भेट्दा कस्तो आफ्नै जस्तो लाग्यो कि चिनेको मान्छे। ड्यानी डेन्जोङ्पा दाइलाई पहिलोचोटि देख्दाखेरि वाउ कस्तो चिनेको छ, त्यो हो फ्याक्ट क्या।
चिनेको सुनिरहेको नाम भनिदियो भने चाहिँ
आँखा नै सबभन्दा ठुलो कुरो हो। त्यस कारण यो चलचित्रमै जोड्न चाहेँ कि सबभन्दा पहिला आँखाले रेजिस्टर गर्नुपर्छ।
अब हजुरको फिल्म आउँदैछ यही पुस 17बाट, एक्लो वान होइन, जनवरी 1बाट नयाँ वर्षको दिनमा, नयाँ वर्षको पहिलो दिन अलि मुड रमाइलो मुड हुन्छ नि त, त्यो बेलामा एक्लो फिल्म हेर्न जाने होइन।
हजुर, नयाँ वर्षको शुभकामना सहित। राइट राइट
विजय लामा सँगसँगै थुप्रै कलाकार हुनुहुन्छ, अहिले कुराकानी अलिक बढी गरिरहेको छ। अहिले भर्खर एउटा कुरा गर्दा हजुरलाई अलिक खुसी लाग्यो भन्नुभयो, अभिनेता भनिदिनु भयो भनेर।
राइट।
तपाईँले 1980sको 84 समथिङ गर्दाखेरि उहाँ त्यो बेलादेखि भन्नुहोस् दाइ, मैले झन्डै 40 वर्षदेखि तपाईँ फिल्म खेल्नु भएको छ, अभिनेताको पनि अभिनेता जति पनि भनिन्छ नि त, किन यत्रो काम गर्नुभएको छ, तर पनि अझ तपाईँलाई खुसी पाइलट भन्दा नि खुसी हो अभिनेतामा कि उस्तो उस्तो के हो खासमा?
त्यो मात्रै रिलिज भएको। पाइलटको युनिफर्म लाउँदा मलाई पाइलट हुँदा म भयङ्कर खुसी हुन्छु है।
ओके, ए
तर म अब आज त्यो कलाकारिताको कुरा गर्दाखेरि मलाई अभिनेता भन्दा म खुसी हुन्छु। मेरो बानी चाहिँ कस्तो छ भने म जहाँ छु त्यही छु, त्यहाँभन्दा बाहिर छैन। म सेटमा गएर अभिनय गर्ने टाइममा म कलाकार मात्रै हुन्छु, न म विमान चालक, न स्वयंसेवक, समाजसेवी के पनि हुन्न। म जहाँ छु त्यही नै हुन्छु। त्यसले गर्दाखेरि पनि मलाई जहाँसम्म लाग्छ मैले जीवनमा धेरै पाटामा खुट्टा हालेर हात हालेर काम गर्नु चाहिँ सफल भएको छु।
समग्रमा चाहिँ अब तपाईँको एकदमै दुईवटा पेसा अलिक फरक खालको, यद्यपि जोडिएर कम्बिनेसन छ, तर ठ्याक्कै दुईवटालाई खुसी मात्रै भन्नु भने खुसी शब्दलाई राख्यो भने कुनबाट कुन बढी तल वेट हुन्छ होला, झर्छ अलिअलि कतै
पुग्छ, दुइटैमा हुन्छ। कलाकार किन थाहा छ?
अझै कलाकार बढी हुन्छ।
उडाउनु पनि त कलाकार त हो, विमान चालक पनि त कलाकार हो।
ए
त्यो शब्द कलाकार भन्ने नि छ।
अनि अर्को कुरा, भोलि तपाईँले पाइलटको पेसालाई उमेर हदबन्दी कहाँसम्म हुन्छ त्यसलाई पनि त कलाकारिता त फेरि मर्दैन, भोलि 100 वर्ष पुग्दाखेरि पनि बुढो भएर नै गर्नुभयो, 3 वर्ष बाँकी छ।
सक्यो, त्यो कहिले पनि मर्दैन। मेरो त अर्को 3 वर्ष बाँकी छ। हो, म 58मा रिटायर भएको, तर मेरो क्वालिफिकेसनले गर्दाखेरि म सरको अर्को नभएको हुनाले रिक्वेस्टमा मैले कन्टिन्यू गरेको।
हो,
म करारमा अहिले कन्टिन्यू गर्छु।
58 वर्षमै तपाईँले सकिहाल्यो।
म थाई जागिरबाट 58 पछि अहिले म करारमा बसिरहेको छु।
अब 3 वर्ष हो, 3 वर्षपछि तपाईँले चाहेर नै पाउनु हुँदैन नियमअनुसार।
अब 3 वर्ष बाँकी छ, 65। उडाउनु चाहिँ पाउँदिनँ, तर उहाँहरूले बढाउने कुरा गरिरहेछ भन्ने सुनेको छु।
ओके, ए बढ्यो भने चाहिँ पायो।
अहिले अस्ट्रेलियामा त स्वस्थ भइन्जेलसम्म पाइन्छ त्यो आन्तरिक उडान गर्नलाई।
ए त्यो त्यहाँको कानुनले दिन्छ। ओके,
तर यो कुरामा मेरो पनि अलिकति बहस चाहिँ के छ भनेदेखिलाई यो देशमा 80 वर्षको बुढाहरू प्रधानमन्त्री बन्नु सक्छ, 70 वर्षकोहरू चाहिँ प्रधानमन्त्री बन्नु सक्छ भने हामी किन नबन्ने?
सक्छ हो त, हो
म स्वस्थ छु त, म त त्यो 80 वर्षको लागि पनि च्यालेन्ज गर्छु, आउनुहोस् न मसँग पुसअप गरौँ, मसँग दौड्नु, मेरो स्वास्थ्य परीक्षण गरौँ, को चाहिँ फिट छ छैन भन्ने कुरो हेर्नु पऱ्यो नि त।
होइन। तपाईँ 60 एबभ उमेरले अथवा डाटाले भए पनि तपाईँ त देखिनुहुन्न, तर आफूलाई थाहा छ स्वस्थ कति हुनुहुन्छ भने चेक गर्न नै मिल्छ होइन।
शरीर भनेको चिज कस्तो भने यो शरीरमा हाम्रो कन्ट्रोल छैन क्या, हाम्रो एटिट्युडसँग मात्रै कन्ट्रोल हुन्छ, मिजाज।